दर्शकवृन्द, श्रीलंका भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले टी20 विश्वकपको तयारी अन्तर्गत अभ्यास सिरिजमा श्रीलंका एसँग तेस्रो खेल खेल्दैछ। पहिलो र दोस्रो खेलमा लज्जास्पद हार बेहोरेको नेपाली टोली तेस्रो खेलमा भने श्रीलंका ए विरुद्ध जित निकाल्न चाहन्छ। तर राष्ट्रिय टिमबाट खेलिसकेका अब्बल खेलाडीहरूले भरिपूर्ण श्रीलंका ए टोलीलाई जित्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म टी20 सिरिज अन्तर्गत नेपाल र श्रीलंकाको ए बीचमा हुन लागेको तेस्रो तथा अन्तिम खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। खेल जनवरी 24 अर्थात् नेपाली मिति अनुसार माघ 10 गते बिहान 10 बजेर 15 मिनटमा सुरु हुँदैछ। यो खेल कोल्ट्स क्रिकेट क्लबको ग्राउन्डमा खेलिनेछ। यसअघि पहिलो खेल नेपाली टोलीले फरक ग्राउन्डमा खेले पनि दोस्रो खेल यही ग्राउन्डमा खेलेको थियो र तेस्रो खेल पनि यही ग्राउन्डमा खेल्दैछ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा पनि चर्चा र परिचर्चा गर्दैछु। पक्कै पनि यो खेलको लाइभ प्रसारण हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानको युट्युब च्यानल मार्फत तपाईहरूले यो खेलको लाइभ प्रसारण प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ। खेलको लाइभ प्रसारणको क्वालिटी त्यति राम्रो हुने छैन, किनकि नेपाल क्रिकेट सङ्घ क्यानले लाइभका लागि त्यति धेरै क्यामेराको प्रयोग गरेको छैन, तर नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली समर्थकहरूलाई लाइभ हेर्नबाट भने वञ्चित गरेको छैन। त्यसैले एउटा क्यामेराबाटै भए पनि यो खेलको लाइभ प्रसारण तपाईहरूले ढुक्कसँग हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने यो खेलमा नेपाल विरुद्ध खतरनाक बन्न सक्ने श्रीलङ्कन खेलाडीहरूको बारेमा चर्चा गर्दैछु। पक्कै पनि यो खेलमा पनि नेपाली टोलीका लागि सबैभन्दा खतरनाक श्रीलङ्कन खेलाडीका रूपमा लाहिरु उडारा हुने देखिन्छ, किनकि उनी अहिले उत्कृष्ट टचमा रहेका छन्। उनले नेपालमाथि निकै नै शानदार तवरले ब्याटिङ गरिरहेका छन्। उनले पहिलो खेलमा पनि अर्धशतक प्रहार गरेका थिए र दोस्रो खेलमा पनि अर्धशतक प्रहार गरेका थिए। उनी यति शानदार खेलाडीका रूपमा देखिएका छन् कि उनी सामु नेपाली बलरहरू टिक्नै सकिरहेका छैनन्। उनको शानदार ब्याटिङ प्रदर्शनको माध्यमबाट नै श्रीलंका नेपालमाथि लगातार सहज जित हात पारिरहेको छ। यदि तेस्रो तथा यो अन्तिम खेलमा नेपाली टोलीले श्रीलंका एलाई कडा टक्कर दिनु छ भने लाहिरु उडारालाई छिटोभन्दा छिटो आउट गर्नु जरुरी छ। उनलाई नेपाली बलरहरूले क्रिजमा शान्त बनाएर राख्नु जरुरी छ, नत्र भने उनी नेपाली टोलीका लागि तेस्रो खेलमा पनि घातक बन्न सक्छन्। श्रीलंकाको सिनियर टोलीबाट पनि खेलिसकेका उडारा चौका र छक्काको वर्षात लगाइरहेका छन्। त्यसैले नेपाली टोलीले, नेपाली टिम म्यानेजमेन्ट र नेपाली बलरहरूले उनी विरुद्ध निकै नै चनाखोपूर्ण भएर निकै नै बलियो रणनीति बनाएर मैदानमा उत्रिनु पर्ने हुन्छ। त्यसैगरी बलरका रूपमा नुवान तुसारा श्रीलंकाको ए टोलीका लागि शानदार प्रदर्शन गरिरहेका छन्। पहिलो खेलमा उनको प्रदर्शन त्यति राम्रो भएको थिएन, तर दोस्रो खेलमा भने उनले शानदार बलिङ प्रदर्शन गर्दा नेपाली टोली पराजित हुन पुगेको थियो। उनको बल देख्नै सकिरहेका थिएनन् नेपाली ब्याट्सम्यानहरूले। उनको स्पिडलाई नेपाली ब्याट्सम्यानहरूले जज गर्न सकेनन्, जसका कारण दोस्रो खेलमा नेपाली टोली पूर्ण रूपमा ब्याटिङ आक्रमणमा ध्वस्त बन्यो। त्यसैले नुवान तुसारा नेपाली टोलीका लागि खतरनाक बन्न सक्छन्, नेपाली टोलीका लागि टाउको दुखाइ बन्न सक्छन्। तेस्रो खेलमा उनीमाथि विशेष रणनीति बनाएर नेपाली टोली मैदानमा उत्रिनु जरुरी छ। उनी इन्डियन प्रिमियर लिग आइपिएल पनि खेलिसकेका बलर हुन्। उनको स्पिड यति धेरै छ कि नेपाली ब्याट्सम्यानहरूलाई जज गर्न नै गाह्रो भइरहेको छ। त्यसबाहेकका श्रीलङ्कन प्लेयरहरू पनि खतरनाक रहेका छन्। निरोशन डिक्वेला सुरुवातबाटै आक्रामक रूपमा प्रस्तुत भएर नेपालमाथि दबाव बनाइरहेका छन्। नेपाल प्रिमियर लिग समेत खेलिसकेका डिक्वेला बायाँ हाते शानदार ब्याट्सम्यानका रूपमा देखिएका छन्। उनलाई पनि नेपाली टोलीले रोक्नु जरुरी छ। भिडियोमा अब भने श्रीलंका ए विरुद्ध नेपाली टोलीको तेस्रो खेलमा कस्तो रणनीति बन्नुपर्छ, कुन कुन खेलाडीले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्दछ, यसबारेमा चर्चा गरौँ। खेलाडीको रूपमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र उनले तेस्रो खेलमा नेपाली टोलीलाई जित दिलाउनका लागि अहम भूमिका निभाउनु पर्नेछ, आफ्नो आक्रामक रवैया अपनाउनु पर्नेछ। टी20 विश्वकप अघि उनी फर्ममा फर्किनु जरुरी छ। उनी नेपाली टोलीको ब्याटिङ आक्रमणका सबैभन्दा महत्त्वपूर्ण हतियार हुन्। यो सिरिजमा उनले नेपाली टोलीका लागि बलिङमा राम्रो प्रदर्शन गरिरहेका छन्, तर ब्याटिङमा भने उनको प्रदर्शन राम्रो हुन सकिरहेको छैन, जसका कारण नेपाली टिम म्यानेजमेन्ट र नेपाली समर्थकहरू पनि चिन्तामा रहेका छन्, किनकि भुर्तेल आउँदो टी20 विश्वकपमा नेपाली टोलीका लागि महत्त्वपूर्ण हतियार हुन्, ब्याटिङ मेरुदण्ड हुन्। अब उनले यो तेस्रो खेलमा ब्याटिङ मेरुदण्डको जस्तै प्रदर्शन गरेर आफू फर्ममा फर्केको संकेत गर्नुपर्ने हुन्छ। नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराउने क्रममा ओमानमा भएको Asia and East Asia Pacific छनौट प्रतियोगितामा उनले शानदार प्रदर्शन गरेका थिए। त्यस्तै शानदार प्रदर्शन उनले टी20 विश्वकपमा पनि गरून् भन्ने चाहना नेपाली समर्थकहरूको छ। यो चाहना मात्र होइन, निर्विकल्प रूपमा उनले नेपाली टोलीका लागि आउँदो टी20 विश्वकपमा शानदार प्रदर्शन गर्नै पर्ने हुन्छ, नत्र भने नेपाली टोली पूर्ण रूपमा ब्याटिङ आक्रमणमा ध्वस्त हुने सम्भावना देखिन्छ। त्यसैले टी20 विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि भुर्तेल फर्ममा फर्किनु जरुरी छ र उनले नेपाली टोलीका लागि श्रीलङ्का ए विरुद्धको सिरिजको यो तेस्रो तथा अन्तिम खेलमा चल्नु जरुरी छ, रनहरू बनाउनु जरुरी छ, श्रीलङ्कन बलरहरूलाई डोमिनेट गर्नु जरुरी छ। त्यसैगरी अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले पनि श्रीलङ्का ए विरुद्धको यो अन्तिम तथा तेस्रो खेलमा शानदार प्रदर्शन गर्नु जरुरी छ। आसिफले पहिलो खेलमा दमदार प्रदर्शन गरेका थिए। पहिलो खेलमा उनले आफ्नो क्षमतालाई प्रस्फुटन गरेका थिए, आफ्नो प्रतिभा देखाएका थिए, तर दोस्रो खेलमा भने उनी सुपर फ्लप भए। दोस्रो खेलमा उनी सुपर फ्लप हुँदा नेपाली टोली नराम्रोसँग पराजित भएको थियो। तेस्रो तथा यो अन्तिम खेलमा भने आसिफले आफ्नो जिम्मेवारी वहन गर्दै, जिम्मेवारी काँधमा बोक्दै नेपाली टोलीका लागि शानदार ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ, नत्र भने नेपाली टोली फेरि पनि श्रीलङ्का ए विरुद्ध पानी पनि भन्न नसक्ने अवस्थामा पुग्न सक्छ। नेपाली टोलीका लागि रोहित कुमार पौडेलले पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। यो सिरिजमा उनको कप्तानी पनि राम्रो भएको छैन, ब्याटिङ पनि राम्रो भएको छैन र बलिङमा पनि उनले त्यति धेरै मौका पाएका छैनन्, तर यो तेस्रो तथा अन्तिम खेलमा भने उनले सबै क्षेत्रमा आफू दमदार खेलाडी हुँ भनेर देखाउनु पर्नेछ। रोहित नेपाली टोलीका लागि कप्तान मात्रै होइनन्, एउटा ब्याटिङको आशा र भरोसा पनि हुन्। उनीमाथि नेपाली टिम म्यानेजमेन्ट र नेपाली समर्थकहरूले ठूलो आशा र भरोसा राखेका छन्, तर त्यो आशा र भरोसामा उनी खरो उत्रिन सकेका छैनन्। त्यसैले श्रीलङ्का ए विरुद्धको तेस्रो तथा अन्तिम खेलमा रोहितले शानदार प्रदर्शन गर्नु जरुरी छ। रोहितले मात्रै होइन, उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि आफूलाई अब्बल प्रमाणित गर्दै यो खेलमा शानदार प्रदर्शन गर्न जरुरी छ। दिपेन्द्रले यो सिरिजमा राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। न त उनले ब्याटबाट नै शानदार प्रदर्शन गर्न सकेका छन्, न त बलबाट नै उनले आफ्नो क्षमता देखाउन सकेका छन्। दिपेन्द्र टी20 फर्म्याटमा नेपाली क्रिकेट टोलीका सबैभन्दा महत्त्वपूर्ण र धारिलो हतियार हुन्। उनको धार यो खेलमा देखिनु जरुरी छ। उनले यो खेलमा राम्रो प्रदर्शन गर्नु जरुरी छ। ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्रमा अब्बल प्रदर्शन गर्दै नेपाली टोलीका लागि जितको कथा लेख्नु जरुरी छ। त्यसैगरी नेपाली टोलीका लागि आरिफ शेखले पनि यो खेलमा राम्रो प्रदर्शन गर्नु जरुरी छ। मध्यक्रमका सबैभन्दा महत्त्वपूर्ण हतियार आरिफले आफ्नो ब्याटिङ कौशलता देखाउनु जरुरी छ। त्यसैगरी नेपाली टोलीका सबैभन्दा महत्त्वपूर्ण अलराउन्डर गुलसन कुमार झाले पनि आफ्नो अब्बल प्रदर्शन गर्नु जरुरी छ। उनको प्रदर्शन यो सिरिजमा त्यति राम्रो हुन सकिरहेको छैन, तर उनले यो खेलमा भने आफ्नो प्रतिभाको प्रस्फुटन गर्नु जरुरी छ। त्यसैगरी नेपाली टोलीका महत्त्वपूर्ण दुई फास्ट बलर करण केसी र सोमपाल कामीले पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। सोमपाल र करणको प्रदर्शन बलिङ मार्फत यो सिरिजमा त्यति राम्रो हुन सकिरहेको छैन। यी दुई फास्ट बलरहरू यति छुटिरहेका छन् कि उनको बलमा श्रीलङ्काका ब्याट्सम्यानहरूले लगातार चौका र छक्काको वर्षात लगाइरहेका छन्। यो खेलमा भने यी दुई ब्याट्सम्यानहरूले किफायती बलिङ गर्नुपर्ने हुन्छ, विकेट टेकिङ बलिङ गर्नुपर्ने हुन्छ, आफ्नो अनुभवको भरपूर प्रयोग गर्नुपर्ने हुन्छ, तब मात्र नेपाली टोली जित हात पार्न सक्छ, नत्र भने नेपाली टोलीका लागि फेरि पनि जित हुनु भनेको फलामको चिउरा चपाए जस्तै हुनेछ। त्यसैगरी सन्दीप लामिछानेको अनुपस्थितिमा नेपाली टोलीका लागि स्पिन बलिङ डिपार्टको नेतृत्व सम्हालिरहेका ललित राजवंशीले पनि आफ्नो जिम्मेवारी के हो त्यो महत्त्वपूर्ण तरिकाले निभाउनु पर्ने हुन्छ। उनको प्रदर्शन यो सिरिजमा फितलो भइरहेको छ। उनी विकेट पनि चट्काउन सकिरहेका छैनन् भने किफायती बलिङ पनि गर्न सकिरहेका छैनन्। नेपाली टोलीका युवा स्टार, नेपाली टोलीबाट पहिलोपटक डेब्यू गर्ने मनसाय बनाइरहेका शेर मल्लले पनि यो तेस्रो तथा निर्णायक खेलमा शानदार प्रदर्शन गर्न जरुरी छ। उनले पनि आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नु जरुरी छ। उनले पनि जसरी एनपिएलमा शानदार प्रदर्शन गरेका थिए त्यसरी नै यो श्रीलङ्का ए विरुद्धको सिरिजको अन्तिम खेलमा त्यो खालको प्रदर्शन गर्नु जरुरी छ।
जे होस्, पहिलो र दोस्रो खेलमा लगातार हार बेहोरेको नेपाली टोली तेस्रो खेलमा भने जित निकालेर सान्त्वना भए पनि प्राप्त गर्न चाहन्छ। यदि तेस्रो खेलमा पनि नेपाली टोली हार्छ भने यो सिरिजमा श्रीलङ्का ए क्लिन स्विप गर्नेछ। नेपाली टोली लगातार तेस्रो खेलमा हार बेहोर्नेछ र टी20 विश्वकप अघि नेपाली टोलीको मनोबल त्यति राम्रो हुने छैन। त्यसैले कम्तीमा यो तेस्रो खेल भए पनि नेपाली टोलीले जितेको खण्डमा नेपाली क्रिकेट समर्थकहरू पनि खुसी हुनेछन् र नेपाली टोलीका लागि टी20 विश्वकपको तयारी पनि राम्रो भएको मानिनेछ।